Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ second chapter market and revenue curves भन्ने च्याप्टरबाट चाहिँ एउटा सर्ट आन्सर क्वेसनमा सोधिने चाहिँ यो न्युमेरिकल ल्याएर आएका छौँ र यो चाहिँ 5 मार्क्सको क्वेसन हो के। 2080 set G/H question number 14 मा सोधिएको रहेछ यो क्वेसन चाहिँ। र क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि answer the following questions based on the given table भनेर हामीलाई एउटा टेबल दिएको छ र अनि के के गर भनेको छ त कम्प्लिट the given table र अर्को चाहिँ draw average and marginal revenue curves from the completed table भनेको छ। सो अब हामी चाहिँ यसलाई सल्भ गर्छौँ। ओके, सो अब हामीले चाहिँ यो टेबलमा के के दिएको छ त्यो हेर्नु पर्यो हैन। हामीहरूलाई युनिट्स अफ गुड्स सोल्ड दिएको छ, अनि त्यसपछि प्राइस पनि दिएको छ र टोटल रेभेन्यू, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू निकाल भनेको छ हैन। अब त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा टोटल रेभेन्यूको फर्मुला के हुन्छ, अनि त्यसपछि एभरेज रेभेन्यूको के हुन्छ, अनि मार्जिनल रेभेन्यूको के हुन्छ, त्यति बुझेपछि चाहिँ के हुन्छ त यो टेबल कम्प्लिट हुन्छ। ओके, सो अब unit of sold goods छ अनि फेरि प्राइस छ हैन। अनि टोटल रेभेन्यू कति होला त? टोटल रेभेन्यू भनेको जति गुड्स बेच्यो हैन त्यो इन्टु प्राइस त हो नि। सो त्यही भएर अब सुरुमा चाहिँ हामी टोटल रेभेन्यू हेर्छौँ हैन। टोटल रेभेन्यूको फर्मुला के हुन्छ? प्राइस इन्टु क्वान्टिटी। र यो युनिट्स अफ गुड्स सोल्ड भनेको के हो त? यो क्यू हो, क्वान्टिटी हो, अनि यो प्राइस भनेको चाहिँ यो P. Okay, so total revenue के हुन्छ त? Price into quantity. जति बेच्यो हैन त्यति त पैसा आउला। सो एउटा बेचेपछि जस्तो एउटा युनिट बेच्दाखेरि 50 रुपियाँ छ हैन, सो यसको टोटल रेभेन्यू कति भयो त? 1 इन्टु 50 गरेर 50 रुपिस भयो। अनि त्यसपछि 2 युनिट्स बेचेको रहेछ गुड्स, अनि एउटा युनिटको चाहिँ 45 रुपिज हो भनेपछि कति होला त टोटल रेभेन्यू? 45 इन्टु 2, सो 45 2 जा कति भयो? 90 भयो। अनि त्यसपछि 3 इन्टु 40 कति भयो त? 120 भयो। अनि फेरि 4 इन्टु 35 कति भयो त? ओके, 4 3 जा 12, 120 इन्टु 4, ओके 140 भयो यो। सो यसरी चाहिँ हामीले टोटल रेभेन्यू निकाल्यो। टोटल रेभेन्यूको फर्मुला के हुन्छ? Price into quantity. Okay, so अनि अर्को चाहिँ के छ? Average revenue. अब एभरेज रेभेन्यू भनेको के हो भन्दाखेरि प्राइस पर युनिट हो के। सो एभरेज रेभेन्यूलाई कसरी निकाल्छौँ त? टोटल रेभेन्यू अपन यो क्वान्टिटी। सो यो आउने भनेको प्राइस नै हो हैन। सो अब टोटल रेभेन्यू कति छ? 50 छ। अनि फेरि यो डिभाइड बाई 1 गर्दाखेरि कति भयो त? 50 भयो। अनि 90 डिभाइड बाई 2 गर्दाखेरि कति भयो? 45। अनि 120 डिभाइड बाई 3 गर्दाखेरि कति भयो त? 40। अनि त्यसपछि 140 डिभाइड बाई 4 गर्दाखेरि चाहिँ 35 भयो। अब यसरी हेर्दाखेरि एभरेज रेभेन्यू र प्राइस चाहिँ सेम सेम आएको छ हो, त्यही हो। एभरेज रेभेन्यू भनेको प्राइस पर युनिट हो के। सो त्यही भएर यो चाहिँ प्राइस बराबर आउँछ जहिले। अनि अर्को चाहिँ के छ? अब मार्जिनल रेभेन्यू निकाल भनेको छ हैन। मार्जिनल रेभेन्यू भनेको के हो भन्दाखेरि एउटा एडिसनल गुड्स बेच्दाखेरि चाहिँ कति त्यसको आइरहेको छ त रेभेन्यू भन्ने कुरा चाहिँ मार्जिनल रेभेन्यू हो के। सो अब कसरी निकाल्छौँ त यसलाई? यसको फर्मुला के हुन्छ? TRN minus TRN minus 1, यो चाहिँ यसको फर्मुला हो हैन। अब यसलाई कसरी निकाल्ने भन्दाखेरि यो जो टोटल रेभेन्यू छ नि, यो यसको डिफरेन्स यसमा राख्ने हो के। अब सुरुमा चाहिँ के छ? सुरुमा 50 छ। अब 50 को हामीले त्योभन्दा माथि त केही पनि छैन नि, अनि केसँग डिफरेन्स निकाल्ने त? सो त्यही भएर चाहिँ सुरुको खाली हुन्छ। अब त्यसपछि के छ? अब हाम्रो चाहिँ यो सेकेन्डवालाको निकाल्नु पर्यो हैन। 90 युनिट्स छ टोटल रेभेन्यू, 90 माइनस 50 गर्दाखेरि कति भयो त? 40 हो। यो भनेको के हो त? मार्जिनल रेभेन्यू। एडिसनल गुड बेच्दाखेरि चाहिँ कति रेभेन्यू आइरहेको छ भन्ने कुरा हो नि त। सो त्यही भएर चाहिँ मार्जिनल रेभेन्यू कति भयो? 40। 90 माइनस 50 गरेर चाहिँ 40 भएको। अब थर्डमा जाउँ, 120 माइनस 90 गरेर कति भयो त? 9, ओके 30 भयो यो चाहिँ। अब फोर्थको चाहिँ 140 माइनस 120 गर्दाखेरि कति भयो? 20। सो हामीले चाहिँ यो टेबल फिलअप गऱ्यौँ हैन। यसमा चाहिँ हामीले फर्मुलाहरू बुझ्नुपर्छ, फर्मुलाहरूलाई चाहिँ राखेर टक्क गरेर यो टेबल इजी हुन्छ हैन।
सो अनि अर्को चाहिँ के गर भनेको छ, draw average and marginal revenue curves from the completed table. अब एभरेज र मार्जिनल रेभेन्यू कर्भ बनाउनु पर्यो। कर्भ केमा बन्छ त? ग्राफमा बन्छ नि। सो त्यही भएर चाहिँ हामीले के गरेका छौँ, यसरी एक्स एक्सिस र वाइ एक्सिसमा यो राखेका छौँ हैन। अनि एक्स एक्सिसमा चाहिँ के भन्ने त भन्दाखेरि युनिट्स अफ गुड्स सोल्ड हैन। अनि वाइ एक्सिसमा अब हामीले के निकाल्नु पर्ने छ त? मार्जिनल रेभेन्यू र अर्को के छ त? Average revenue. So यसलाई राख्दैौँ हैन। यसलाई प्राइस एन्ड रेभेन्यू लेख्दा पनि हुन्छ यो वाइ एक्सिसमा। अहिले हामीले मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू लेखेका छौँ। सो अब के गर्नु पर्यो भन्दाखेरि यो हामीले जो यसमा निकालेका छौँ नि यसलाई यसमा प्लट गरिदिने हो के के को एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूको। अब कोसँग कम्पेयर गर्ने अनि कसरी राख्ने भन्दाखेरि यो जति युनिट्स अफ गुड्स सोल्ड छ नि यसलाई र यसलाई मिलाएर एभरेज रेभेन्यूलाई यता प्लट गर्ने हो। सो अब सुरुमा चाहिँ एभरेज रेभेन्यूलाई प्लट गरौँ। Okay, so 1 unit goods sold गर्दाखेरि एभरेज रेभेन्यू कति छ त? 50 छ। सो अब यता हेर्ने, 1 युनिट गुड्स सोल्ड गर्दाखेरि सेल गर्दाखेरि चाहिँ एभरेज रेभेन्यू कति छ त? 50। अब 50 भनेको यहाँनिर होला नि, यो 40 र 60 को बिचमा 50 हुन्छ। सो त्यही भएर चाहिँ ओके, सो यो चाहिँ के भयो त? यहाँबाट यस्तो गर्दाखेरि यहाँनिर 50 भयो। ओके, सो यो फर्स्टमा भयो। अनि त्यसपछि चाहिँ 2 युनिट्सको चाहिँ कति छ त एभरेज रेभेन्यू? 45 छ। अब 45 भनेको कहाँ हुन्छ त? यो यसको नजिक होला नि, 40 र 50 को बिचमा। सो त्यही भएर यसको पनि अझै बिचमा यहाँ छ। ओके, सो यो चाहिँ के भयो त? 2 युनिट्स गुड्स सेल गर्दाखेरिको। अनि त्यसपछि अर्को छ 3 युनिट्स गर्दाखेरि 40 छ भनेपछि 3 र 40। ओके, अनि 4 युनिट्सको चाहिँ एभरेज रेभेन्यू कति छ? 35 छ। सो हामीले 35 राख्नु पर्यो। 35 चाहिँ 40 को नजिक नजिक हुन्छ। ओके, यो चाहिँ 35 भयो हैन। ल हाम्रो एभरेज रेभेन्यू चाहिँ बन्यो। ओके, सो यसलाई चाहिँ हामीले जोइन गरिदिने, यसरी जोइन गरिदिने। यसलाई चाहिँ के भन्ने त? Average revenue. अब हामीलाई के पनि बनाऊ भनेको छ त? मार्जिनल रेभेन्यू कर्भ पनि बनाऊ भनेको छ। सो कर्भ भनेको यही हो, यो जो लाइन बनेको छ नि यो चाहिँ कर्भ हो। सो अब हामीले मार्जिनल रेभेन्यू कर्भ पनि यसैमा बनाउँछौँ। 1 युनिटको केही पनि छैन अनि 2 युनिट्सको चाहिँ के छ त? 40 छ मार्जिनल रेभेन्यू, रुपिस 40। सो अब 2 युनिट्सको 40 भनेपछि 40 यता छ अनि 2 युनिट्सको 40 ल यहाँनिर आयो। अनि त्यसपछि 3 युनिटको कति छ त? 30 छ। सो 3 युनिटको कति? 30, 40 र 20 को बिचमा 30। अनि त्यसपछि 4 युनिटको चाहिँ 20 छ। सो 4 र यहाँनिर छ 20। ओके, सो यो पनि भयो हैन। अब यसरी जोइन गर्नु पर्यो यसलाई पनि। ल हाम्रो यो मार्जिनल रेभेन्यू कर्भ पनि बन्यो। सो यसरी चाहिँ हामी के बनाउँछौँ त? एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भ बनाउँछौँ। सिधै यसमा जे जे छ त्यही यता प्लट गरिदिने मात्रै हो, त्यति गरेपछि पुग्छ, यसमा बढी गर्नुपर्ने केही हुँदैन। ओके, सो यो टेबल कम्प्लिट गर्ने अनि यति बनाएपछि चाहिँ 5 मार्क्स फिक्स। सो यो सजिलो छ हैन। यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि let me know. Thank you.